नमस्कार, आरपी स्टुडियोमा स्वागत गर्न चाहन्छु। म सञ्जीव नेउपाने। आज म डोल्पा जिल्लाको पर्यटकीय गन्तव्य से फाेक्सुन्डोको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश हो। प्राकृतिक सुन्दरताले सजिएको देश हो नेपाल। हिमाल, पहाड र तराई सबै भूभागमा बाँडिएको यो देश स्वर्गको टुक्रा हो भन्दा पनि फरक पर्दैन। विश्वको अग्लो सगरमाथादेखि विश्वकै होचो ठाउँ पनि नेपालमै छ। हिमाल, ताल, तलैया, झरना, हरियाली र समथर भूमिले सुसज्जित छ नेपाल। त्यस्तै अनेक सुन्दरतामध्येको एक हो से फाेक्सुन्डो ताल। यो ताल नेपालकै ठूलो राष्ट्रिय निकुञ्ज से फाेक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र अवस्थित हिमाली सफा पानीको ताल हो। यो ताल नेपालको सबैभन्दा गहिरो र ठूलो ताल हो। डोल्पा जिल्लामा अवस्थित यो ताल समुद्री सतहबाट करिब 3900 मिटरको उचाइमा पर्दछ। यो तालको दक्षिणी छेउमा स्थित रिङमो गाउँमा 3000 देखि 4000 वर्ष पहिला गएको पहिरोको कारण यस तालको उत्पत्ति भएको देखिन्छ। स्वदेश तथा विदेशबाट लाखौंको संख्यामा पर्यटकीयहरू घुम्न आउने यो सुन्दर ताल वरिपरि सुन्दर गाउँहरू छन्, तर सवारी साधनको अभाव तथा बाटो नहुनुका कारण घोडा तथा खच्चडको माध्यमले सामानहरू ओसार पसार गरिन्छ। निकै डरलाग्दो बाटो हुँदाहुँदै पनि रमणीय ताल घुम्नकै लागि जोखिम मोलेर पर्यटकहरू आउने जाने गर्दछन्। यहाँको जनजीवन कष्टकर रहँदा रहँदै पनि मानिसहरू निकै मिलनसार, रमाइला र सहयोगी छन्। पर्यटन वर्ष 2020 का लागि से फाेक्सुन्डो ताल निकै ठूलो स्रोतका रूपमा आउन सक्छ, तर सरकारले बेलैमा बुद्धिमत्ता ढङ्गले बाटोको मर्मत गर्नुपर्नेछ। पटक पटक यो ठाउँ घुम्न आएका पर्यटकहरू पटक पटक आउने मन गर्नुका पछाडि पनि यहाँको हावापानी, सुन्दरता र जनजीवन नै रहेको छ। पर्यटन वर्ष 2020 लाई सफल पार्नको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न जरुरी छ। त्यसैले सुन्दर ताल से फाेक्सुन्डो जाउँ, रमाउँ र अरूलाई पनि जानको लागि प्रेरित गरौँ। धन्यवाद।